दर्शक महानुभावहरू, अन्तिम लट्ठा रहेको छ। यो अन्तिम लट्ठाको पनि अब
कसलाई मार परिरहेछ भन्नुहोस् है।
सुरु भयो श्रमदानको लस्कर हामी देख्न सक्छौँ। अहिले राङथालबाट अगाडि बढिसक्नु भएको छ। अत्यन्तै ऊर्जाशील श्रमदाताहरू हुनुहुन्छ। यो अन्तिम लट्ठा हो यो। आज स्थानीयहरूको पनि ठुलो सहभागिता रहेको छ। ल, खतरा छ त।
ज्यू, यो हाम्रो दार्चुलावासी के अरे हाम्रो उहाँले सिकाउनु भएको।
ए अर्ग्यानिक भोटो।
हजुर, अर्ग्यानिक भोटो।
ल है, ल है, हाम्रो जेनजी युवाहरूले पनि आज एकदमै साथ दिइराख्नु भएको छ। पालै पिलो। ल दर्शक महानुभावहरू, अहिले लट्ठालाई पनि अब यसरी बाँध्ने काम पनि उहाँहरूले गरिसक्नु भएको छ। यहाँ अलिकति ग्याप भए जस्तो छ, यसरी बाँधेपछि सजिलो हुन्छ र सबै अब रेडी गर्ने अवस्थामा है त, रेडी अवस्थामा हुनुहुन्छ उहाँहरू। लट्ठालाई बिचमा डन्डी राखेर बाँध्दै हुनुहुन्छ।
मेरो त एकदम भइसक्यो।
कहाँ त्यस्तोले हुन्छ हौ?
आजको ड्राइभिङ सिटमा को हुनुहुन्छ आज?
म उही पुरानै।
तपाईँ नै हुनुहुन्छ। ल, अनुभवी हुनुहुन्छ उहाँ। ओके, ल सबै तयारी अवस्थामा है त अब। ल, कतिजना हुने भयो दाजु यहाँ?
यहाँ 17 जना।
17जना। ल, 17जनाको भारी, 17जनाले यो भारी बोक्दै हुनुहुन्छ आज।
यसलाई केले बाँध्ने सरकार अब यहाँनिर?
केले बाँध्ने सरकार?
हो, यसले भइहाल्छ।
रेडी।
ल, तपाईँले बाँधिसक्नुभयो?
मजाको बनाएको।
बाँधिसक्नुभयो। ल, एकदमै रेडी होइन त अब?
एकदमै।
हैट, ल, हजुर हो, ल सबै रेडी, एकदमै उहाँ रेडी भइसक्नु भएको छ।
गर्ने हो, यसो गर्ने हो, अनि यसरी हिँड्ने हो।
हल्का डेमो पनि देखाइसक्नुभयो।
तपाईँको फेरि साइजको बाँध्नु पर्यो नि त यो।
मेरो खोइ यो मेरो के गरेको तपाईँ? भाग्नु त भन्नु भएको मेरोमा बाँधिदिएको।
बाँधिहाल्यो बाँधिदिने एउटाले परिहाल्यो नि।
ए धन्यवाद, धन्यवाद। होइन,
अनि यहाँ पनि छ, ठुलो हुन्छ नि त।
मलाई आफै बोकेर जानु मन लागिरहेछ तपाईँहरू।
यो तपाईँको दाम्लो, यो
दाम्रो होइन नाम्रो भन्नु न।
दाम्लो हो कि नाम्लो के हो?
यो अखेटादेखि बाहिर बान्नु भएकोदेखि भरे चिप्लेर आउँदैन थियो कि। अब पाएको मान्छेलाई भन्नु चाहिँ नहुने हो है।
होइन, कस्तो हो अब भन्दा भइहाल्यो।
भनिहाल्यो, फोटो गरेर निकालिदिनु
भनिहाल्यो।
यो चाहिँ
यो अखेटा के को लागि बनाएको भनेर त तपाईँले पनि बुझ्नुपर्ने हो नि त। के यो चिप्ल्यो भनेदेखि तपाईँको हामीलाई च्याप्छ, यो चिप्लेन भने त च्यापेन। कुरो यसरी भनेर अखेटा राखिदिएको हो कि मैले चाहिँ।
मन मनमा हाँस्दैछ।
ल है, चारजना त हिँड्यो त।
होइन।
अरे हो, ल है, ल ल टोली हिँड्यो।
जय श्रमदान।
ल ल हिँड्यो त टोली त।
साह्रो जोस हो
ए टेरिका, ल
ल हेर्नुहोस् है, जोसिए चारजना
भाग पुग्यो पुगेन, मान्छे उफ्रिन्छ जस्तो लाग्यो मलाई।
ल, अब सबै रेडी अवस्थामा यो लट्ठा तान्नको लागि श्रमदाताहरू स्थानीयवासी पनि हुनुहुन्छ, विभिन्न जिल्लाबाट
उब्रियो भने
उब्रियो भने पालो पालो
आउनुभएको छ।
मिटरमा डाइना बोक्ने के दाजु?
गर्दा भयो त। उब्रियो भने पालो पालो।
एक एक मिटरमा हजुर।
भयो है। अब चाहिँ ट्राई गर्नु पऱ्यो नि त।
ल, प्रसाद सरले यहाँ ट्राई गर्दै हुनुहुन्छ।
यो ठिक्क यो र यो मिल्नुपर्छ नि त यसरी, अनि माथि यो हात हुनुपर्छ क्या। खोइ त, खोइ कता हौ साथी?
चारको छान्नुपर्छ अझ।
यहाँ बाँधिसकेको छैन है अगाडि।
तातिँदैछ इन्जिन, पहिले इन्जिन तातिनु परेन,
पछाडिमा हाम्रो राजकुमार सर तातिसक्नुभयो।
पुच्छर तातिएर हुन्छ।
यता पनि चौकस हानौँ त ल।
यो अगाडि लाग्नु भनेको बाँध्दैन साथी।
काँटी होला कि है तपाईँ किन लिएको यो?
यो फालिदिउँ
यस्तो काँटी होला तपाईँलाई ग्रिसले पक्रिँदा।
फाल्दौँ।
रेडी हो इन्जिन?
यहाँ मसालो कालो भयो।
रेडी। ल ल अब लु साथी भाइ भयो सबै।
एकछिन है, यो मेरो यो
ए साथीभाइ हो।
यसरी गरेर यो चाहिँ
ल
एउटै हो, त्यो परेन।
यसरी
परेन।
मैले चाहिँ हातले यो बोक्छु कि।
समातेर।
ल, कैलाशीले पनि बोक्ने हो।
ओहो ल है साथी हो, इतिहास रचौँ होइन,
ए दाजु के रहेछ
उभिएर होइन, यसरी बोक्नु कोसिस गर्नु पनि ठुलो कुरा हो नि त। बोक्नै पर्छ भन्ने पनि हुँदैन होइन, तर जस मैले पनि यसरी उभिएर एक्सन बस्नु पर्दा अनुभव त गरियो नि होइन, साथ सबै समस्या
साथ सहयोग समर्थन नैतिक होइन। ल है, अब रेडी अवस्थामा हाम्रो कैलाशीले अलिकति डेमो देखाउँदै हुनुहुन्छ।
यसरी छ साथीहरूले।
भाइ तपाईँ
ल दर्शक महानुभावहरू, दोस्रो लट आज फेरि सुरु हुन लागेको छ।
राङथालबाट बाँकी रहेको एउटा यो लट्ठा थियो, ठुलो लट्ठा। यो लट्ठा तयारी गरिसक्नु भएको छ यहाँ। अब सुरु हुन लागेको छ यो श्रमदान लट्ठा तान्नको लागि।
दोस्रो दिन लट्ठा तान्ने काम लैजाने हो, फिनिसिङ हुँदैछ।
यो आज दोस्रो पटक हो। एउटा लट्ठा लामो बाँकी थियो र यो आज अन्तिम लट्ठा पनि हो।
लट्ठा तान्ने काम अन्तिम हो यो।
यो जम्मा 5वटा लट्ठा अस्ति गइसकेको छ भने यो अब ठुलो लट्ठा, लामो लट्ठा एउटा मात्रै बाँकी रहेको छ।
हामी देख्न सक्छौँ एकदमै तयारी अवस्थामा एक्सनमा हुनुहुन्छ, ड्राइभर सिटमा हुनुहुन्छ यहाँनिर। एकदमै ल हेर्नुहोस्
जय श्रमदान, जय
यसलाई पनि आज अब सकिन्छ।
यसरी तयारी
हेटौँडा, जय दार्चुला।
ल हेटौँडाबाट आउनुभएकोमा जोस अस्तिको जत्तिकै छ नि,
अवस्थामा
ए मिया मिया
होइन? अब अस्तिको कुराले कुनै असर गर्दैन।
छैन, बडो पानीले चाहिँ थोरै प्रभाव गरियो होइन, त्यसले नपरेको राम्रो, थोरै थोरै पर्दा त फरक परेन, धेरै नै परियो, मुस्किल पर्यो।
हो, पानी नपरोस् आज। अस्ति पानी वर्षाको पनि कुनै परवाह नगरिकन उहाँहरूले लट्ठा तान्नुभएको थियो एकदमै। आज पनि त्यही जोस छ। आज स्थानीयवासीहरू पनि हुनुहुन्छ सघाउनको लागि। ल हेर्नुहोस् कति लामो छ, यसलाई डबल पार्नु भएको छ उहाँहरूले।
धेरैजना छौँ,
ए यहाँ हाम्रो रघुवीर सर पनि हुनुहुन्छ यहाँ, भाइहरूलाई चाहिँ मिलाउँदै नै हुनुहुन्छ।
इतिहास रच्दैछ।
ल स्थानीयवासीहरू। ल
ए माटोक्ने
ए अन्तिम सिटमा चाहिँ हाम्रो राजकुमार सर। ल यता हाम्रो प्रसरहरू सबैजना हुनुहुन्छ, स्थानीयहरू पनि।
यो दिमाग लगा पासा भनेको यो।
ओहो पसादै
कति फोटो भनेको त सबैजना पोजिसन हो।
ल दर्शक महानुभावहरू, अब यो आज अन्तिम लट्ठा, लामो ठुलो लट्ठाको लागि अब श्रमदाताहरूको लहर लस्कर सुरु भयो। ल दर्शक महानुभावहरू, अन्तिम लट्ठा रहेको छ। यो अन्तिम लट्ठाको पनि अब
कसलाई मार परिरहेछ भन्नुहोस् है।
सुरु भयो श्रमदान। आज बाँकी रहेको यो लट्ठाको पनि अब सुरु भइसक्यो।
सही भएको छ दाइ यार, आज त नबिसाउँदा पनि फरक परेन
हो, सजिलो भइरहेछ।
आज त।
ओहो ल कमिलाको ताती रेलको डब्बा जस्तै रेलगाडी। ओके ल शुभ शुभ रहोस् तपाईँहरूको। ल है ल है, ओ रघुवीर सर पनि ल है ल है, ओ मामाश्री ल है, दुम्लिङका साथीभाइ दाजुभाइहरू, ओ भास्कर सर, महेन्द्र सर, ल है ल है, ओ हो ओके ल सजिलो छ है आज चाहिँ, सहज भयो। ल आमामा ल रेलगाडी कति सहज भयो।
आज इतिहास रच्दै हुनुहुन्छ।
अन्तिम लट्ठा थियो यो, पाँचौँ लट्ठा अस्तिको दिन लगिसक्नु भएको थियो 5वटा, आज अन्तिम लट्ठाको पनि यसरी लैजाँदै हुनुहुन्छ। आज चाहिँ एकदमै मिलेको छ होइन, थोरै लट्ठा सानो मतलब बाँधेर छोटो बनाउनु भयो उहाँहरूले र अहिले सजिलो तरिकाले लैजाँदै हुनुहुन्छ। एकदमै सहज भइरहेछ पक्कै पनि, धेरैजना भएर।
यो त के अरे भारी जस्तै हो होइन,
अस्तिभन्दा धेरै सजिलो भयो होला नि सर।
8जनाले बोकेको आज 18जना ग्लोभ्स म ल्याउँछु ल्याउँदैछु।
18जना ल्याउँदै ल्याउँदै हुन्छ यो। ल जय श्रमदान है हजुर हो सबैलाई, जय श्रमदान। ल जय हर्कबहादुर, जय श्रमदान, जय दार्चुला, जय जय दुम्लिङ। ल जय दुम्लिङ। आज दुम्लिङवासीहरू पनि थुप्रैजना आउनु भएको छ मिलेर। अन्तिम लट्ठा हो यो।
ल
ल दर्शक महानुभावहरू, कमिलाको ताती चाहिँ हाम्रा श्रमदाताहरूको लस्कर हामी देख्न सक्छौँ।
कमिलाको ताती चाहिँ यहाँ श्रमदाताहरूले यो राङखालबाट 7 किलोमिटर लानुपर्ने भइकन अब यो अन्तिम लट्ठा
अहिले राङथालबाट अगाडि बढिसक्नु भएको छ। अत्यन्तै ऊर्जाशील श्रमदाताहरू हुनुहुन्छ। यो अन्तिम लट्ठा हो यो।
हुनुहुन्छ यसरी।
आज स्थानीयहरूको पनि ठुलो सहभागिता रहेको छ।
ओ जय
जय सङ्घर्षमा भन्ने त गयो नि।
ल
जय दुम्लिङ,
जय दुम्लिङ, दुम्लिङका
जय दुम्लिङ।
जय दुम्लिङ।
युवाहरू जोस।
जय दार्चुला।
एकैचोटि आज तल्लो दुम्लिङमै मात्र भारी बिसाइन्छ कि क्या हो?
खतरा
ल दर्शक महानुभावहरू, वारीबाट देखिएको यो दृश्य, पारिपट्टि
अन्तिम सेकेन्ड टाइमको
लस्कर कमिलाको ताती देखिएको छ। उत्साह छ, यस्तो उत्साह छ हाम्रा श्रमदाताहरूमा। ल अहिले एकैचोटि यहाँ वर आएर यहाँ मात्रै भारी बिछेको छ।
ओहो ल उहाँले बिसाउनु भयो।
साथीहरूले बिसाएको बेलामा बनाइहाल्नुपर्छ नि त।
ए ल, यहाँ एकछिन भारी बिसाउनु भएको छ उहाँहरूले।
र्याङ्कटलाई निकै कहाँ हाम्रो सानो अमेरिकाबाटै नेपाली
बुलेट प्रुफ लगाइराख्नु भएको छ त हौ।
खतरासँगले
के छ आज गाह्रो अप्ठ्यारो के छ मामाश्री?
आज हिजोको भन्दा अलिकति मेन पावर अलिकति बढी हुन के अरे हुनाले अलिकति हल्का सहज हुँदैछ भन्दैछु।
सजिलो सहज भयो, धेरै पनि भयो होइन।
हजुर
अनि यो तपाईँको भोटो त खतरा छ त।
ज्यू, यो हाम्रो दार्चुलावासी के अरे हाम्रो उहाँले सिकाउनु भएको।
ए अर्ग्यानिक भोटो, यो कालो ग्रिज नलागोस् भनेर, र पनि साइड साइडमा लागिसकेछ।
हजुर, अर्ग्यानिक भोटो ज्यू। हजुर, साइड साइडमा लागिरहेछ, ठिकै छ ज्यू।
काम गर्नेलाई होइन हिलो मैलो धुलो लागि नै हाल्छ पक्कै पनि, पक्कै पनि।
हजुर,
भोटो चाहिँ खतरा छ।
भोटो खतरा लाग्यो। ल यहाँ भारी बिसाइएको छ एकछिन, लट्ठा एकछिन बिसाइयो। ठिक छ नि, गाह्रो साह्रो केही छैन?
ठिक छ दाइ। भयो।
ए त्यस्तो होइन, नाथे भन्ने हो कुद्ने हो। ओके ल आज ल एकदमै छैन।
छाता छ तपाईँसँग आज? Engine start.
ल
Engine start.
ल फेरि भारी बिसाउनु भएको थियो उहाँहरूले, फेरि सुरु। ए जुरुक्कै जुरुक्कै। ल हेर्नुहोस्,
भयो दाजु, ल ल ल ल हिँडौँ।
चलो
ल ल ल,
जय श्रमदान।
जय श्रमदान, जय दार्चुला, जय दुम्लिङ। ल जय दुम्लिङको नारा घन्किरहेको छ आज।
यो लास्ट हो।
Wow, very nice.
ल यहाँ चारजनाले यो अर्को सानो लट्ठालाई बोकिराख्नु भएको छ, एकै ठाउँमा डल्लो बनाएर। ए अप्ठ्यारो होला है चारजनालाई। यहाँ बाटो निर्माणाधीन अवस्थामा रहेको हुनाले अप्ठ्यारो छ। के छ, ठिकै छ नि? गाह्रो गाह्रो सजिलो के भइरहेछ? गाह्रो गाह्रै छ है, चारजनालाई बोक्न चाहिँ अलिक गाह्रै हो यो। ल ए बादल पनि आइपुगेको। ल यता अगाडि बाटो पनि। ओ ल ल लाग्यो है जेन्जीहरू। एकदमै हामी थाकिसक्यौँ, श्रमदाताहरू थाक्नु भएको छैन। ल हेर्नुहोस्, निरन्तर लट्ठालाई तानिराख्नु भएको छ, बोकिराख्नु भएको छ। हिजो एक दिन चाहिँ ग्याप भएको थियो लट्ठा होइन, अस्तिको दिन बोकेर हिजो। तर यहाँ जति रहनु भएको थियो 43जना बिदा भए पछाडि उहाँहरूले ड्रिल मेसिन प्रयोग गरेर चट्टान, जगको चट्टान फुटाउन खट्नु भएको थियो र आज फेरि लट्ठा बोक्न आउनुभएको छ। ल हेर्नुहोस्।
अर्को बाटो यता बाटो अर्को बाटो।
ल ल है ल है, हाम्रो जेन्जी युवाहरूले पनि आज एकदमै साथ दिइराख्नु भएको छ। पालै पिलो हिजोको भन्दा निकै सजिलो, हिजो होइन अस्तिको दिनको भन्दा। ल हेर्नुहोस्, यता अलिकति केही भयो कि हामी त कहाँ पुग्छौँ यार, केही रहँदैन हाम्रो ज्यानको।
One miss game finish, one miss game finish.
Game one miss game finish, game finish पक्कै भने गेम फिनिस हुन्छ। त्यसले गर्दाखेरि उहाँहरू भित्तातिरबाट सजग भएर है केटा हो। ल है ल है साथीहरू, जेन्जीहरू।
हामी खाली हिँड्नेलाई त स्याहासेर फ्यापा बनाउँछ अरे बाटोमा, होइन?
जोस रमाइलो छ यहाँ यात्रा, श्रमदान भइरहेछ, रमाइलो भइरहेछ।
ल भाइले पनि पालो पिलो हो नि होइन?
मैले त त्यहाँ पालो दिनुपर्छ नि त,
पालो दिएको हो। फेरि यहाँ कुरा गर्दाखेरि ए ऊ चाहिँ आनन्दले हिँडिरहेछ भन्ने नहोस्।
गाह्रो छ। हो त्यसै नहोस्, पालो दिनुपर्छ यहाँ टाढाको बाटो।
ओके। ओए पसिना बगाओ देश बनाओ भन्दै हुन्छ यहाँ।
आज गाडे तल्लो दुम्लीमा पुग्ला जस्तो छ साथीहरू, गाडे तल्लो दुम्लीमा पुग्ला जस्तो छ आज।
हजुर कहीँ ब्रेक भएन होइन त? एक ठाउँ अघि एकछिन भयो।
एकछिन चाहिँ अलिक ब्यालेन्स नमिलेर हो,
हजुर, भनेपछि त्यही अस्तिको भन्दा धेरै सजिलो।
सजिलो अलि त एउटा मात्रै छ नि त।
एउटा लट्ठा मात्रै भएर पनि हो।
आज चाहिँ नन स्टप सिधै पुल बन्ने डाँडामै पुग्छ जस्तो लाग्छ मलाई त।
होइन, खाजा ब्रेक गर्नुपर्छ। ल
खाजा त एक दिन त खाँदा मरिँदैन होला त हौ।
कुरो सही हो।
ठिक छ मानव भाइ?
अब अहिलेको सरकारलाई लगेर दिँदा हुन्छ, हामी खाँदिनँ।
कसलाई खाजा?
अहिलेको सरकारलाई
ए किन हो?
खाजा खाने, सदनमा बस्ने, त्यति हो, अरू छैन। अब स्थानीय तहमा के छ कस्तो छ, यस्तो क्षेत्र हुँदीमा आएर यसो आँखाले यसो दृष्टिभोज गर्दा पनि हुन्छ उहाँहरूले। अब यस्तै तरिकाले चाहिँ देश बन्दैन।
हो।
सदन र मन्त्री परिषदमै बसेर र प्रत्येक वडा, प्रत्येक क्षेत्र, प्रत्येक जिल्लामा के कस्तो छ अनुगमन गर्नु जरुरत छ है यो चाहिँ।
हजुर। हजुर, पक्कै पनि।
तर अब हाम्रो हल्का हल्का बात मानेनज्यूले सदनै बसेर पनि देख्नुहुन्छ, हामीलाई देखाइसक्नु भएको छ।
हजुर। ओहो
हो सर्प
ओ ल, एकछिन यहाँ बिसाउने काम भयो दर्शक महानुभाव है त। ल एकछिन, ल 5 मिनट ब्रेक। ल ए पानी पानी। ल आज चाहिँ पानीको व्यवस्था छ धेरै राम्रो। ओहो ल ल आज चाहिँ पानीको, पानी यता अरे, पानी पानी हो। ल ओके ल।